म मिन्टो जान लागेको, यसो खुट्टा तान्न घुम्नलाई। मर्फीले मलाई हेऱ्यो होइन गेटबाट, ढोकाबाट। अनि त्यसपछि अब गई भनेर गयो भित्र बिचरा। आमाले ढोका लगाइदिनु भयो। बाई मर्फी, बस है, म भर्खरै आउँछु यसो डुलेर। ओके, म मिन्टो जाँदैछु। Hello everyone, good morning. म मिन्टो हिँडेँ है। घर बस्दा झ्याउ लाग्यो, 2-3 दिन चिसो भएर, पानी परेर चिसो भएर निस्किन पनि सकिएन। आज त मजाले घाम लागेछ नि। अब यसो डुल्न हिँडेँ म त 1 घन्टा जति सर्र घुमेर आउँछु। जाँदा आधा घन्टा, आउँदा आधा घन्टा लाग्छ होइन, मजाले घुमेर आउनु पर्ला। ल बाई। यो हाम्रो घरको नानी स्कुल जाने बाटोको रोड यो। यसरी म बाटो काटेँ अनि त्यसपछि यो राउन्डर भयो। यताबाट पनि गइन्छ जान त, अलिक घुमाउरो पर्छ है। यो मिन्टो जाने बाटो, यो बाटो नछोडिकन सिधै गइयो भने सिधै मिन्टो सपिङ मल पुगिन्छ। यसरी म आएँ होइन, अनि यसरी जाँदैछु। बाटो उकालो ओह्रालो छ, एक्सर्साइज दह्रो हुन्छ यहाँ मिन्टो पुग्यो भने त। म ओह्रालो झर्दै आएँ होइन, अब सिधै सिधै उकालो छ क्या। अब त्यस्तो उकालो त छैन, ठिक्क ठिक्क हल्का हल्का उकालो उकालो छ। अब यहाँ पनि एउटा राउन्डर छ, यता पनि बाटो छ। हरेक राउन्डरमा चारवटा बाटो हुन्छ होइन। बाटोमा ठाउँ ठाउँमा यस्तो प्रतीक्षालय राख्दैछ होइन। गयो मजाले घुम्दै घुम्दै आयो, हिँड्दै थकै लाग्छ। अनि यहाँ बस्ने, पानी खाने, एकछिन विश्राम गर्ने, त्यसपछि फेरि बिस्तारै बिस्तारै हिँड्ने। अब अर्को प्रतीक्षालय आयो, फेरि 10 मिनटपछि अर्को प्रतीक्षालय आयो। यता उकालोबाट कता गइन्छ पनि, मन्दिरतिर गइन्छ क्या यो बाटो। यो दोस्रो प्रतीक्षालय। अनि यताबाट सिधै अब मिन्टो नै आउँछ, मिन्टो मल। यो पनि अब बाटो भयो होइन। यो स्कुल जोन हो, यता स्कुल छ अगाडि, ठाउँ ठाउँमा स्कुल जोन लेखिन्छ होइन। गाडीहरू बिस्तारै आउँछन्। यहाँको फुलहरू पनि कस्तो रङ्गी बिरङ्गी हो कि, रुख भनेकै फुल हो जस्तो लाग्छ मलाई त। यहाँ त हरेक रुखहरू धेरै जसो यस्तै रङ्गी बिरङ्गी नै हुन्छन्। स्कुल जोन, यो स्कुल हो बच्चाहरूको। 3 दिन पानी पऱ्यो, फेरि अलिक घाम चस्केर यतिखेर गर्मी सुरु भयो। ठेगानै छैन, यतिखेर गर्मी, 2-4 दिनपछि फेरि चिसो, फेरि गर्मी। भगवान्, अचम्मको मौसम हुँदैछ यहाँको त। म सुरु सुरुमा यहाँ भर्खरै 1-2 महिना भएको थियो होला आएको। अनि छोरा बुहारीसँग पालैसँग कहिले दुवैजनासँग सपिङ गर्न मिन्टो मल आइन्थ्यो होइन। अनि त्यसपछि एकचोटि म चाहिँ एक्लै जान्छु भनेर आँटेँ कि, अनि बाटो नछोडिकन गए पुगिन्छ भन्थ्यो छोराले होइन। अनि आँटेँ। अनि त्यसपछि आएँ। आएपछि त म त यो बाटो सिधै जान पर्नेमा यसरी मोडिएर कता गएँ कता गएँ, म त हराएँ। यता गएछु साथीहरू, त्यसपछि म हराएँ होइन। अनि बर्बाद भयो। त्यो दिन मोबाइलमा ब्याट्री पनि सकिएको थियो, चार्जमा राखेर म एक्लै हिँडेँ होइन, केही नलिकन। अनि यसरी म सिधै आएँ, अहिले सिधै आउनु पर्ने रहेछ। अनि म बल हराएँ। अनि एउटा खैरेलाई सोधेँ, मिन्टो कता छ, कुन बाटो हो भनेर। अनि त्यो मिन्टो बताइदियो खैरेले, त्यसलाई धन्यवाद भन्दै हिँडेँ। आखिरमा मैले पत्ता लाएँ होइन। मजाले सपिङ सेन्टर डुलेर आएँ, घर फर्केँ। यस्तो हुन्छ यहाँ हराइयो भने त बर्बाद छ। अहिले मोबाइल त लिएर हिँड्नै पर्छ। त्यो मेरो भर्खरै 1-2 महिना भएको थियो आएको, त्यो बेला हराएको भए के हुन्थ्यो होला, बर्बाद हुन्थ्यो होला। भविष्यमा मलाई घर बनाउन पऱ्यो भने म यस्तो चिटिक्क चिटिक्कको 2 तले नभए 1 तले सबै सुविधाहरू घर तलै राखेर तलमाथि गर्नै नपर्ने किसिमले यस्तो चिटिक्कको घर बनाउने हो मैले। एकदम बेस्ट घर, आनन्द। बुढेसकाललाई त कामै रहेनछ यो भर्याङ भएको घर त, तानी तलमाथि गर्नै गाह्रो। त्यो चिटिक्कको यस्तै घर बनाउन मन छ मलाई, यस्तै घरमा बस्न मन लाग्छ। सानो चिटिक्कको सबै सुविधाजनक भएको। यो 5 तले 6 तले 4 तले 3 तले घर पनि काम छैन, 2 तले पनि काम छैन जस्तो लाग्न थाल्यो मलाई त। एक तले चिटिक्कको बनाउने, माथि छत खुला छोडिदिने, ट्रस लगाइदिने, बस भयो। अब म मिन्टो आइपुगेँ साथीहरू, मिन्टो सपिङ मल आयो है। ल म मिन्टोको बाटो आइपुगेँ। यसरी मोडिएर म यसरी मिन्टोको बाटो आइपुगेँ। अब म बाटो क्रस गर्छु, बाटो क्रस गरेँ। अब म यसरी जान्छु। बाटो क्रस गरेर आएँ होइन। अब म यसरी सिधै जान्छु। मोडिएँ, अब यसरी मोडिएपछि यसरी फेरि म मोडिएँ बाटो। गाडी पार्किङ यहाँ छ, सर गाडी पार्किङ, गाडी पार्किङको बाटो आएर म हिँड्दैछु। अब यसरी म आएर अब यो मिन्टो सपिङ सेन्टर आयो है।